कंग्रेससँग भएको पूर्व सहमति अनुसार यही साताभित्र राजीनामा दिने प्रधानमन्त्री दाहालको तयारी। दोस्रो चरणको निर्वाचनमा भाग लिन मधेस केन्द्रित दललाई आग्रह। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। मतपत्रको जटिलता र धेरै उम्मेद्वारका कारण मतगणनामा ढिलाइ भएको निर्वाचन आयोगको प्रतिक्रिया। प्रारम्भिक नतिजामा एमालेलाई अग्रता। तीन महानगरमा एमाले अगाडि, भरतपुरमा माओवादीको झिनो अग्रता। उत्तर कोरियाले लगातार गरेको मिसाइल परीक्षणप्रति निन्दा गर्दै राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा थप नाकाबन्दी गर्ने तयारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर चेल्सीद्वारा वाटफोर्ड 4-3 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेससँग भएको समझदारी अनुसार जेठको पहिलो साताभित्रै पदबाट राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने बताउनु भएको छ। दाहालले हिजो कंग्रेस सभापति शेरबहादुर देउवासँगको कुराकानीमा यस्तो प्रतिबद्धता दोहोर्याउनु भएको हो। कंग्रेस माओवादी केन्द्रबीच गठबन्धनमा दाहाल प्रधानमन्त्री बन्नु अघि नै आलोपालो सरकारको नेतृत्व लिने लिखित समझदारी गर्नुभएको थियो। आलोपालो सरकारको नेतृत्व लिने विषयसँग सम्बन्धित 5 बुँदे समझदारी अहिलेसम्म दुवै पक्षबाट सार्वजनिक भएको छैन। सो समझदारीको तेस्रो बुँदामा प्रधानमन्त्री दाहालले चैत्र मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्ने र त्यसपछिको चरणमा कंग्रेस सभापति देउवाले सरकारको नेतृत्व लिने समझदारी भएको छ। चैत मसान्तभित्र स्थानीय तहको निर्वाचन सम्भव नभएपछि पछिल्लो पटक कंग्रेस र माओवादी केन्द्रले वैशाख 31 गतेको पहिलो चरणको चुनावपछि सरकार र नेतृत्व बदल्ने सहमति गरेका थिए। प्रधानमन्त्री दाहालले व्यवस्थापिका संसदमा सम्बोधन गरेर राजीनामा दिने बताउनु भएको छ। संसद बैठक जेठ 4 गतेका लागि बोलाइएको छ। सम्भवतः 5 गते प्रधानमन्त्रीले सम्बोधन गर्ने र लगत्तै राजीनामा दिने तयारी रहेको बालुवाटार स्रोतले बताएको छ। कंग्रेसका एक नेताले भन्नुभयो, प्रधानमन्त्री दाहालले कंग्रेस सभापति देउवासँग ढिलोमा जेठ 8 भित्र राजीनामा दिने बताउनु भएको छ। कंग्रेस माओवादी गठबन्धनमै देउवा नेतृत्वमा नयाँ सरकार बन्नेछ।
काठमाडौँ महानगरपालिकाको मतगणना हिजो दिउँसो 2 बजे सुरु गरियो। साँझ 9 बजेसम्म 7 घण्टामा जम्मा 200 मत गनियो। एउटा मत गर्न सरदर 2.1 मिनट लाग्यो। यही गतिमा काम अघि बढ्ने हो भने 1,90,000 मत गनिसक्न ठ्याक्कै 6,650 घण्टा लाग्नेछ। अर्थात् 24 घण्टा निरन्तर गन्दा 277 दिन खर्चिनु पर्नेछ। त्यो भनेको 9 महिना 7 दिन हो। संसारभरिका नेपाली जति छिटो छिटो मतगणना होस् भनेर आतुर देखिएका छन्। गणना भने ठिक उल्टो अति सुस्त भइरहेको छ। यसलाई निर्वाचन आयोगले मतपत्रको जटिलता र धेरै उम्मेद्वार रहनुलाई कारण देखाएको छ। काठमाडौँ महानगरलाई नै उदाहरणका रूपमा लिने हो भने यहाँको मतपत्रमा 374 फरक चिन्ह छन्। मतदातालाई चाहेको ठाउँमा मत हान्न चिन्ह भेट्न जति गाह्रो परेको थियो, मतगणनामा त्यही अवस्था दोहोरिएको छ। एउटै मतपत्रबाट प्रमुख, उपप्रमुख सहित 7 स्थानको मत निर्क्योल गर्न समय लागिरहेको छ। मतगणना स्थलमा रहेका सबै दल र उम्मेद्वारका प्रतिनिधिहरूमध्ये कसैले राम्ररी नदेखे मतदान अधिकृतहरूले नजिक लगेर राम्ररी देखाउनुपर्छ। गणनामा बसेका एक पार्टीका प्रतिनिधिले भने एउटा मतपत्र गन्न कम्तीमा 2 मिनट लाग्दो रहेछ। वडा वडाको छुट्टा छुट्टै गणना नगर्ने हो भने सक्न महिनौ लाग्छ। अधिकांश नगरपालिका गाउँपालिकाले सबै वडाको मतपेटिका एकै ठाउँमा भेला पारेर एक एक वडाको गर्दै गणना गरिरहेका छन्।
मुलुकै सबैभन्दा बढी मतदाता भएको काठमाडौँ महानगरपालिकाको निर्वाचनमा मेयरको परिणाम आउन आम चासोको विषय बनेको छ। मुख्य पार्टी कंग्रेस, एमाले, माओवादीका लागि त प्रतिष्ठाको विषय नै बनेको छ, तर छोटो समयमै उदाएका साझा पार्टी र विवेकशील पार्टी पनि चर्चाको विषय बनेका छन्। हिजो मध्याह्न सुरु भएको दुई वडाको मतगणनाको प्रारम्भिक परिणाममा एमालेका विद्यासुन्दर शाक्य, कंग्रेसका राजुराज जोशी, विवेकशील पार्टीकी रन्जु दर्शना र साझा पार्टीका किशोर थापाले पाएको मतको परिणाम उस्तै देखिन्छ। 2,79,000 भन्दा बढी मतदाता भएको महानगरमा सो परिणामले कसैको जितको आंकलन गर्न गाह्रो छ। साझा पार्टीका उम्मेद्वार पूर्व सचिव थापा बौद्धिक व्यक्तित्वका रूपमा परिचित छन् भने डाक्टर गोविन्द केसीको सत्याग्रहमा विवेकशील नेपालीको संलग्नताबाट चर्चामा आएकी 21 वर्षीय रन्जुको युवा जोश र सामाजिक सञ्जालको आक्रामक प्रचारले पनि काठमाडौँका मतदातालाई आकर्षित गरेको मानिन्छ। निकै सुस्त गतिमा भइरहेको मतगणनाले गति प्रक्रिया नयाँ र पुरानोको भिडन्तले कस्तो परिणाम दिन्छ थाहा हुनेछ। एक थरीले नयाँ पार्टी र पहिलो पटक निर्वाचनमा उत्रिएका उम्मेद्वारप्रति मतदाताको चासोलाई स्थापित दलहरूको निराशा, दलीय गठबन्धन र तालमेललाई अस्वीकृति तथा परिवर्तनको चाहनाका रूपमा पनि व्याख्या गरेका छन्। हिजो साँझसम्मको मतगणना काठमाडौँ महानगर र अन्य 5 नगरपालिकामा एमाले अग्रता लिएको छ भने 5वटामा कंग्रेस अग्रस्थानमा छ। कागेश्वरी मनोहरा, टोखा, चन्द्रागिरी र नागार्जुनमा कंग्रेस र शङ्खरापुरा, बुढानीलकण्ठ, तारकेश्वर र दक्षिणकालीमा एमाले अग्रस्थानमा छ। माओवादी, राप्रपा र अन्य दलहरूले काठमाडौँको कुनै पनि स्थानीय तहमा अग्रता लिएका छैनन्।
अहिलेसम्मको मत परिणाम अनुसार एमाले 5 स्थानमा विजयी भएको छ भने 78 स्थानमा एमाले सुरुवाती अग्रता लिएको छ। त्यसैगरी नेपाली कंग्रेसले 4 स्थानमा विजय हासिल गरेको छ भने 87 स्थानमा उसले अग्रता लिएको छ। त्यस्तै माओवादी केन्द्रले 3 स्थानमा विजय हासिल गरेको छ। 41वटा स्थानमा चाहिँ उसले अग्रता लिएको छ। अन्यले 1 स्थानमा विजय गरेका छन् भने 24वटा स्थानमा अग्रता लिएका छन्।
मतगणना प्रक्रिया ढिलासुस्ती भएको भन्दै ललितपुर महानगरपालिकामा थप 5 ठाउँमा मतगणना गर्ने व्यवस्था मिलाइएको छ। सुरुमा जावलाखेल स्थित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान परिसरमा 5 ठाउँमा मतगणना गर्ने व्यवस्था थियो। आइतबार बेलुका 11 बजेबाट सुरु गरिएको महानगरपालिका 1 नम्बरको मतगणना हिजो दिउँसो 2 बजेतिर मात्र सकियो। एउटा वडाको मतगणना गर्न 15 घण्टा समय लागेपछि चाँडै गर्न मतगणना स्थल थपिएको मुख्य निर्वाचन अधिकृत बालमुकुन्द दवाडीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मतपेटिका स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान परिसरभन्दा बाहिर लैजान नहुने भएकाले भित्रै थप 5वटा मतगणना केन्द्र स्थापना गरेका हौं। कर्मचारीमा मतगणना गर्ने नयाँ अनुभवका कारण पनि ढिलाइ भएको छ। दवाडीका अनुसार मतपेटिकाको आकार ठूलो भएकाले बदर छ छैन भनेर चेक जाँच गर्न अहोरात्र खटिनु परेकाले पनि ढिलाइ भएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी दीपक काफ्लेले सम्पूर्ण परिणाम निस्कन 5 दिन लाग्न सक्ने अनुमान रहेको उल्लेख गर्नुभयो।
स्थानीय तहको 3 प्रदेशमा भएको निर्वाचनका घोषित परिणामहरूमा एमाले अग्रता लिएको छ। हिजो राति 11 बजेसम्म आएका परिणाम अनुसार एमाले 5 स्थानमा प्रमुख जितेको छ। कंग्रेस माओवादीले 3-3 स्थानमा जित हासिल गरेका छन्। यस्तै स्वतन्त्रले 1 स्थान जितेको छ। राति अबेरसम्म गाउँपालिकाका मात्र अन्तिम परिणाम आएका हुन्। नगरपालिकाको अन्तिम परिणाम आउन अझै समय लाग्ने स्थिति छ। गणना भइरहेका गाउँपालिका र नगरपालिकाका धेरै वडाको अन्तिम नतिजा सार्वजनिक भइरहेको छ। सर्वत्र चासोका रूपमा रहेका चारवटा महानगरपालिका काठमाडौँ, ललितपुर, पोखरा, लेखनाथ र भरतपुरमा पनि मतगणना जारी छ। राति अबेरसम्मको मतगणनामा चारवटै महानगरमा एमाले अग्रता लिएको छ। डोल्पाको सेफोकसुन्डो र काइके मनाङका चामे नेस्याङ तथा मुस्ताङको घरबजोङ गाउँपालिकाका अध्यक्षमा एमालेका उम्मेद्वार विजय भएका छन्। कंग्रेसले मुस्ताङको लोमान्थाङ, मनाङको नार्फू र बागलुङको तमानखोलामा जित हासिल गरेको छ। यस्तै माओवादी केन्द्रले जुम्लाको गुठीचौर, डोल्पाको मुङ्केचुला र डोल्पाकै जगदुल्लामा जितेको छ। मुस्ताङको दालोमे गाउँपालिकामा भने स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। चामे गाउँपालिकाका अध्यक्षमा एमालेका लोकबहादुर घलेले 214 मत ल्याए भने निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी अनिता लामाले 173 मत प्राप्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मतपत्रमा नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह मादल नभेटिएपछि स्थगित भएको चाँगु नारायण नगरपालिका 6 को साबिक नगरकोट गाविस भवन मतदान केन्द्रमा पुनः मतदान हुने भएको छ। आइतबार 22 जनाले मतदान गरिसकेपछि मतपत्रमा मादल चिन्ह नभएको फेला परेपछि विवाद भएको थियो। नवलपरासीका लागि तयार पारिएको मतपत्र चाँगु नारायणमा वितरण गरिएको भन्दै नेमकिपाले खसेको 22 मत बदर गर्न माग गरेपछि मतदान रोकिएको थियो। चाँगु नारायण नगरपालिकाको सर्वदलीय बैठकले विवादित विषय टुङ्गो लगाउन निर्वाचन आयोगलाई पत्र पठाएपछि आयोगले विवादित केन्द्रमा पुनः मतदान गर्ने परिपत्र गरेको निर्वाचन अधिकृत रिन्जा डंगोलले जानकारी दिनुभयो।
रुकुमको बाफीकोट गाउँपालिका 1 को वडाध्यक्षमा माओवादी केन्द्रका हर्को मल्ल विजय भएका छन्। 278 मत ल्याएका उनले कंग्रेस, एमाले र नयाँ शक्ति पार्टीको संयुक्त प्यानलका कर्णबहादुर मल्ललाई 50 मतले हराएका हुन्। सो वडाका 3 सदस्य पदमा पनि माओवादीकै उम्मेद्वारको जित भएको छ। दलित महिला सदस्यमा बुद्धि कामी, अन्य सदस्यमा काले कामी र बलबहादुर जैसीले बाजी मारेका हुन्। महिला सदस्यमा भने कंग्रेसकी तुली गिरी यसअघि नै निर्विरोध भइसकेकी छन्। रसुवाका 5 गाउँपालिका मध्ये वडा मध्ये हिजो साँझसम्म 5वटाको मत परिणाम सार्वजनिक भएको छ। उत्तर गया गाउँपालिका 1मा नयाँ शक्तिका बमबहादुर तामाङ 276 मत प्राप्त गरी वडाध्यक्षमा निर्वाचित भएका छन्। वडा नम्बर 2मा कंग्रेसका खुवा बहादुर गुरुङ 354 मत प्राप्त गरी अध्यक्ष चुनिनुभयो। त्यस्तै नौकुण्ड गाउँपालिका 1मा नयाँ शक्ति पार्टीका कान्छा तामाङ 376 मत र पार्वतीकुण्ड गाउँपालिका 1मा नयाँ शक्तिकै निमा दिन्डुप तामाङ 146 मत ल्याएर वडाध्यक्ष चुनिए। यस्तै पोखरा स्थित कास्कीको मादी गाउँपालिकाका 4वटा वडाको निर्वाचन परिणाम सार्वजनिक भएको छ। 3वटामा एमाले र एउटामा कंग्रेसका उम्मेद्वार वडाध्यक्षमा विजय भएका छन्। निर्वाचन कार्यालयका अनुसार 1 नम्बर वडामा एमालेका सुरज गुरुङ 626 मत ल्याएर विजयी भए। यस्तै बागलुङको तमानखोला गाउँपालिकाको 1, 2, 4 को अन्तिम मत परिणाम सार्वजनिक भएको छ। 1 नम्बरमा माओवादी केन्द्रका थमबहादुर रोका 510 मत ल्याई वडाध्यक्ष चुनिएका छन्। यस्तै तनहुको 3 स्थानमा कंग्रेसका वडाध्यक्ष उम्मेद्वार विजय भएका छन्। आबुखैरेनी गाउँपालिका 1मा किसान थापा, रिसिङ गाउँपालिका 6मा श्रीबहादुर आले र बन्दीपुर 6मा सन्तबहादुर गुरुङ सहितको टिम विजय भएको हो। यस्तै म्याग्दीको बेनी नगरपालिका 1 रत्ने चौरमा एमालेका वडाध्यक्ष उम्मेद्वार टेकबहादुर रावलको प्यानल विजयी भएको छ। यस्तै अन्नपूर्ण गाउँपालिका 1मा एमालेका दिलीप गर्बुजा प्यानल सहित विजयी भएका छन्। धौलागिरीमा मतपेटिका संकलन कार्य हिजो पनि जारी रहेकाले गणना सुरु हुन समय लाग्ने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यस्तै काभ्रेको रोसी गाउँपालिकाको वडा नम्बर 12मा माओवादी केन्द्रको प्यानलै विजयी भएको छ। वडाध्यक्षमा रामबहादुर मोक्तान 344 मतले चुनिएका छन्। यस्तै मकवानपुरका 3 गाउँपालिका र 1 नगरपालिका गरी 6वटा वडाको परिणाम सार्वजनिक भएको छ। बागमती गाउँपालिका 1मा कंग्रेसका वडाध्यक्ष ठगेन्द्र वाइवा विजयी भएका छन्। उनले माओवादी केन्द्रका उम्मेद्वारलाई 3 मतले पराजित गरे।
यसैबीच काठमाडौँ महानगरपालिकाको पछिल्लो मतगणना अनुसार एमालेका उम्मेद्वार विद्यासुन्दर शाक्यले 140 मत प्राप्त गर्नुभएको छ भने प्रमुखका अर्का उम्मेद्वार साझा पार्टीका किशोर थापाले उहाँलाई पछ्याइरहनु भएको छ। उहाँले 100 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपप्रमुखमा हरिप्रभा जोशी खड्काले 128 मत प्राप्त गर्दा राप्रपाका राजाराम श्रेष्ठले 101 मत प्राप्त गर्नुभएको छ। हरिप्रभा जोशी भने नेपाली कङ्ग्रेसकी उम्मेद्वार हुनुहुन्छ। त्यसैगरी ललितपुर महानगरपालिकाको कुराकानी गर्दा एमालेका उम्मेद्वार प्रमुखका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारले 1892 मत प्राप्त गरेर अगाडि हुनुहुन्छ। उहाँलाई पछ्याइरहनु भएको छ नेपाली कङ्ग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनले 1717 मत प्राप्त गर्नुभएको छ उहाँले। त्यसैगरी उपमेयरको रूपमा माओवादी केन्द्रकी हसिना शाक्यले 2727 मत प्राप्त गरेर अगाडि हुनुहुन्छ भने नेपाली कङ्ग्रेसकी गीता सत्यालले 1642 मत प्राप्त गर्नुभएको छ ललितपुर महानगरपालिकामा। अब भरतपुरतर्फ लागौँ। भरतपुर नगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहालले अग्रता बनाउनु भएको छ। झिनो अग्रता छ रेणु दाहालको, 451 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका देवी गेवालीले 431 मत प्राप्त गर्नुभएको छ। उपमेयर अथवा उपप्रमुखमा नेपाली कङ्ग्रेसकी पार्वती शाहले 414 मत प्राप्त गर्दा एमालेकी दिव्य आचार्यले 357 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी पोखरा महानगरपालिकामा एमालेका मानबहादुर जीसीले अग्रता कायम गर्नुभएको छ। उहाँले 773 मत प्राप्त गर्नुभएको छ। पछिल्लो अवस्थामा भने नेपाली कङ्ग्रेसका रामजी कुँवरले उहाँलाई पछ्याइरहनु भएको छ। 470 मत रहेको छ कङ्ग्रेस उम्मेद्वार रामजी कुँवरको। त्यसैगरी उपप्रमुखमा एमालेकै मन्जुदेवी गुरुङ अगाडि हुनुहुन्छ। 721 मत प्राप्त गर्दा उहाँलाई पछ्याइरहनु भएको छ नेपाली कङ्ग्रेसकै उम्मेद्वार सरस्वती गुरुङले उहाँले 484 मत प्राप्त गर्नुभएको छ।
निर्वाचन आयोगले आइतबार निर्वाचन भएका 281 गाउँपालिका र नगरपालिका मध्ये 250 भन्दा बढी स्थानमा मतगणना सञ्चालनमा रहेको जनाएको छ। केही स्थानमा मतपेटिका संकलनमा भएको ढिलाइ तथा सर्वदलीय बैठकमा सहमतिको प्रयासका कारण मतगणनामा ढिलाइ भएको आयोगले जनाएको हो। आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले हुम्लाका 6 मतदान केन्द्रको मतपेटिका हेलिकप्टरबाट संकलनको काम भइरहेको बताउनुभयो। उहाँले केही स्थानको मतपेटिका हेलिकप्टरबाट ल्याइसकिएको जानकारी दिनुभयो भने केहीको भोलिसम्म संकलन हुने, केहीको आजसम्म संकलन हुने जानकारी दिनुभयो। आयोगका सचिव गोपीनाथ मैनालीले मतगणनालाई लिएर भएका विवादलाई पनि आयोगले समाधान गरी सुचारू गरिरहेको बताउनुभयो। उम्मेद्वारको मृत्युका कारण स्थगित भएको चितवनको कालिका नगरपालिका 11 र सल्यानको कुमा खमालिका गाउँपालिका 1 मा आज मतदान हुँदैछ। आयोगका प्रवक्ता शर्माले सल्यानमा नेपाली कंग्रेसका वडा सदस्य उम्मेद्वार दले राणा र चितवनमा माओवादी केन्द्रका उम्मेद्वार श्रीफल चेपाङको मृत्युका कारण ती दुई वडाको निर्वाचन सरेको बताउनुभयो। उम्मेद्वार निधन भएका वडामा सम्बन्धित दललाई उम्मेदवारी दर्ताको समय दिएर निर्वाचनको नयाँ कार्यक्रम तय गरिएको उहाँले जानकारी दिनुभयो। दुई वडाको निर्वाचन भोलि र शुक्रबार, त्यस्तै उम्मेद्वारको मृत्युले नै सरेको धुलीखेल नगरपालिका 12 मा जेठ 3 गते बुधबार र हुम्लाको खारपुनाथ गाउँपालिका 3 मा जेठ 5 गते शुक्रबार मतदान हुने भएको छ। प्रवक्ता शर्माले धुलीखेलमा राप्रपाका वडा सदस्य उम्मेद्वार सकुलाल तामाङको र हुम्लामा एमालेका महिला सदस्य उम्मेद्वार विष्णु रावलको निधन भएको बताउनुभयो।
निर्वाचन आयोगले गाउँपालिका र नगरपालिकाका निर्वाचित पदाधिकारीको शपथ सम्बन्धमा कायम रहेको बाधालाई फुकाउने भएको छ। संसदमा विचाराधीन स्थानीय तहको शासन सञ्चालन विधेयकमा स्थानीय तहका पदाधिकारीको शपथ सम्बन्धी प्रावधान राखिएको छ। तर सो ऐन आइ नसक्दा शपथ कसरी गराउने भन्ने बारे अन्यल थियो। आयोगले स्थानीय तह निर्वाचन नियमावलीलाई संशोधन गरी त्यसमा शपथ सम्बन्धी व्यवस्था गरेको छ। आयुक्त इला शर्माले शपथ सम्बन्धी अन्यल हटेको जानकारी दिनुभयो। यसैबीच जाजरकोटको कुसे गाउँपालिकामा नेपाली कंग्रेसका हरिचन्द्र बस्नेत निर्वाचित हुनुभएको जानकारी हामीले प्राप्त गरेका छौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले घोषणा गरेको तुलनात्मक लाभका वस्तुकै निर्यात निराशाजनक देखिएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको अघिल्लो 9 महिनामा लाभका 9 वस्तुमध्ये 2 वस्तुको मात्र निर्यात बढेको छ। सबै क्षेत्रमा लगानी गर्न नसक्ने हुँदा सरकारले यस्ता लाभका वस्तु पहिचान गर्छ। व्यापार एकीकृत रणनीति 2016 अन्तर्गत ठूलो अलैँची, अदुवा, चिया, औषधि तथा सुगन्धित वनस्पति, कपडा, छाला, जुत्ता, च्याङ्रा, पस्मिना र गलैँचा परेका छन्। तर यी वस्तुको निर्यात थप घट्ने क्रममा रहेको तथ्याङ्कमा छ। तथ्याङ्क अनुसार अघिल्लो वर्षको 9 महिनाको तुलनामा यो वर्ष अदुवाको निर्यात 47.7% घटेको छ। अघिल्लो आर्थिक वर्षको 9 महिनामा 36 करोड 19 लाख रुपैयाँ निर्यात भएको थियो।
यो वर्षको वसन्तकालीन सगरमाथा आरोहण अभियान अन्तर्गत 14 जना नेपाली आरोही हिजो नेपालतर्फको मोहडाबाट विश्वको अग्लो चुचुरोमा पुग्न सफल भएका छन्। पर्यटन मन्त्रालयबाट आधार शिविरका लागि खटाइएका सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठका अनुसार यो नै नेपालतर्फबाट उक्लेको यस वर्षको पहिलो टोली हो। यसअघि शनिबार सङ्खुवासभाकी 44 वर्षीय लाक्पा शेर्पाले तिब्बती मोहडाबाट सगरमाथा आरोहण गरेकी थिइन्। पर्यटन विभाग अन्तर्गत पर्वतारोहण शाखाका अधिकृत खेमराज अर्यालका अनुसार यस वर्ष आरोहणका लागि 41वटा आरोहण दलबाट 374 जनाले अनुमति लिएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले हालै गरेको मिसाइल परीक्षणको राष्ट्रसङ्घीय सुरक्षा परिषदले निन्दा गर्दै थप प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। 15 सदस्यीय परिषदले आगामी दिनमा यस प्रकारको परीक्षण नगर्न समेत माग गरेको छ। गत आइतबार उत्तरले सो मिसाइल परीक्षण गरेको थियो। परीक्षण गरिएको मिसाइल एक ठूलो परमाणु बम विस्फोट गर्न सक्षम रहेको उत्तर कोरियाको दावी छ। 700 किलोमिटरसम्मको दूरी पार गर्न सक्ने सो मिसाइल 2000 किलोमिटर उचाइसम्म उड्न सक्ने तथा जापानको समुद्रमा अवतरण गर्न सक्ने उत्तरले दावी गरेको छ। सो परीक्षणबाट नवविकसित ब्यालिस्टिकको परीक्षण गरेको उत्तरको भनाइ छ। तर उत्तर कोरियाली सेनाले भने सो कुराको अहिलेसम्म पुष्टि नभएको जनाएको छ।
अब एउटा खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत पछिल्लो खेलमा लिग च्याम्पियन चेल्सीले वाटफोर्डलाई 4-3 गोल अन्तरले पराजित गरेको छ। जितसँगै चेल्सीले दोस्रो स्थानको टटनह्यामसँगको दूरी 10 अङ्कमा पुर्याएको छ। दुई खेल अगावै लिगको उपाधि जितिसकेको चेल्सीमाथि वाटफोर्डले दबाव बनाए पनि पर्याप्त गोल गर्न नसक्दा हार बेहोर्न बाध्य भयो। पहिलो हाफमा चेल्सीले 2-1 को अग्रता बनाएको थियो। दोस्रो हाफमा दुवै टोलीले 2-2 गोल थपेका थिए। अन्तिम केही मिनेट वाटफोर्ड 10 खेलाडीमा सीमित बनेको थियो। प्रोडोल दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएपछि अन्तिम समयमा वाटफोर्ड 10 खेलाडीमा सीमित बनेको हो। चेल्सी विरुद्ध 53% बल पोजिसन आफ्नो पक्षमा पारेको वाटफोर्डका 2 दर्जन प्रहार खेर गएका थिए। जारी प्रतियोगितामा उसको यो लगातार पाँचौं हार हो। पछिल्लो पराजयसँगै वाटफोर्ड तालिकाको 16औं स्थानमा यथावत रहेको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। कंग्रेससँग भएको पूर्व सहमति अनुसार यही साताभित्र राजीनामा दिने प्रधानमन्त्री दाहालको तयारी। दोस्रो चरणको निर्वाचनमा भाग लिन मधेस केन्द्रित दललाई आग्रह। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। मतपत्रको जटिलता र धेरै उम्मेद्वारका कारण मतगणनामा ढिलाइ भएको निर्वाचन आयोगको प्रतिक्रिया। प्रारम्भिक नतिजामा एमालेलाई अग्रता, 3 महानगरमा एमाले अगाडि, भरतपुरमा माओवादीको झिनो अग्रता। उत्तर कोरियाले लगातार गरेको मिसाइल परीक्षणप्रति निन्दा गर्दै राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा थप प्रतिबन्ध गर्ने तयारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर चेल्सीद्वारा वाटफोर्ड 4-3 पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा राजनैतिक विश्लेषक कृष्ण खनालसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।